मन्दिर जस्तै हो यो संस्था, कहिले नमरोस्। तपाईँहरू देश कति बुवा? 11,010।
11,110।
ए एकता केन्द्रमा रहेका 48 जना अनाथ असहाय बालबालिकालाई आज कपन पैटारमा बस्ने श्री राम खड्का ज्यू आउनुभएको छ भने उहाँ हालसालै अमेरिकामा बस्नुभएको छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज यहाँको नानी बाबुहरूलाई केही आर्थिक अथवा केही प्रसाद लिएर आउनुभएको छ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्नुभएको छ? तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। संयुक्त अपाङ्ग एकता केन्द्रका 48 जना अनाथ असहाय बालबालिकालाई आज उहाँ टाढादेखि आउनुभएको छ भने उहाँको घर पैटार रहेको छ, कपन पैटारमा उहाँको घर रहेको छ भने उहाँ श्री कुमार के अरे श्रीराम खड्का र उहाँ अमेरिकामा बस्नुहुन्छ दर्शकवृन्द।
श्रीराम खड्का।
र उहाँलाई हामीले अब welcome गराउनु छ संस्थाको तर्फबाट, अनाथ असहाय बालबालिकाको तर्फबाट। हामीले नयाँ वर्षको शुभकामना साथै अनि चैते दसैँको हामीले उहाँलाई मायाको चिनो पनि दिनेछौँ। यो मायाको चिनो पनि छ। हामी मरेर गए पनि यो संस्था पवित्र मन्दिर जस्तै हो। यो संस्था कहिले नमरोस्। तपाईँहरू देश विदेशमा बस्नुभएको छ, तपाईँहरूले सक्दो सहयोग गर्नुभएको छ र तपाईँहरू सबैलाई म शुभकामना अनि आदरणीय हजुरलाई पनि म धेरै धेरै धन्यवाद। आज आइदिनु भयो र खुसी लागेको छ र हजुरको शब्दबाट केही कुराहरू यसो बोलिदिनुहोस्।
मेरो एउटा आफ्नो चाहिँ स्वविवेकले मैले एउटा सन्तोषी माता मन्दिर भन्ने कपन पैयाटारमा मेरो आफ्नै जग्गामा आफ्नै विवेकले बनाएको छु। यसमा सहयोग सबैको छ, थोर धेर सबैको सहयोग गरेको छ। किनभने मलाई सहयोगी भावना छ, सहयोगी चाहिँ मन चाहिँ ममा पनि छ। र सब मेरो चाहिँ विचार के भने एकले थुकी सुकी नदी भने जस्तै थोर थोरै सबैले सहयोग गर्दाखेरि मुखमा माड लाउन नपाउने, घाँस खान नपाउनेहरूले पनि घाँस खान पाउनुहुन्छ, थोरै भए पनि खान पाउनुहुन्छ, नमिठो भए पनि खान पाउनुहुन्छ।
सहीले छुट्टी नदिए। हजुर
मिठो मात्रै नखोजौँ, नमिठो भए पनि एक छाक खाना हुँदा पनि सबैले पाउन्। मेरो उद्देश्य यही हो, सेवा ही परमो धर्म, मेरो चाहिँ उद्देश्य यही नै छ।
हजुर हजुर। अब देश विदेशमा बस्नेलाई के भन्न चाहनुहुन्छ? तपाईँ यहाँ आज आउनुभयो, तपाईँलाई कस्तो लाग्यो त यहाँ हेर्दाखेरि, यहाँको बच्चाहरू देख्दा र यो संस्था अब गेटबाट भित्र छिर्दा तपाईँलाई कस्तो लाग्यो त?
मलाई चाहिँ यी बालबालिकाहरूको चाहिँ
योभन्दा पहिले पनि तपाईँले इन्द्रेणी कार्यक्रम कृष्ण कणेलकोमा हेर्नुभएको रहेछ।
मैले हेरिरहेको छु, हेरिरहेको छु। मैले बेला बेला मैले यो चाहिँ तपाईँहरूको चाहिँ हेरिरहेको छु र म आफू प्रत्यक्ष उपस्थित हुन नसकेको चाहिँ हो। म अहिले भर्खर पहिलोचोटि आएँ र मेरो हिसाबमा सेवा गर्नु यो बालबालिकाहरू, यी बालबालिका भने कलिलो मुनाहरू हुन्, यिनीहरूलाई फक्रिन दिनुपर्छ, यिनीहरूलाई फुल्न दिनुपर्छ, यिनीहरूलाई चाहिँ चल्न खेल्न दिनुपर्छ। मेरो भावना यही हो, मेरो चाहिँ आत्मादेखि यही भन्छ। र सबैलाई समेटौँ, सबैले सहयोग गरौँ, यिनीहरूलाई फलाउँ फुलाउँ र यिनीहरूको भविष्य उज्जवल बनाइदिउँ। मेरो कार्य।
thank you, धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँले भनिसक्नु भएको छ दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, तपाईँहरूको एनिभर्सरी पितृको नाममा, तपाईँहरूको जन्मदिनको नाममा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ है। मलाई अहिले अलि गाह्रो भएको छ, कठिन भएको छ कि मैले भाडा तिर्न सकेको छुइनँ। यो मैले भाडा तिर्न सकिनँ भने भोलि यो संस्था बन्द भयो भने भोलि यहाँका नानीहरू सडकमा जाने अवस्था हुन्छ। तपाईँहरू लाग्नु हातैमा एक थुकी सुकी सय थुकी नदी भने जस्तो थोपा थोपाले एउटा समुद्र बनोस्। तपाईँ हामी त अहिले नयाँ जीवन पाएका छौँ। वास्तवमा हेर्नुहोस् त कति कोरोनाबाट मान्छेको मृत्यु भएको छ, कति भुइँचालोबाट ऊ भएको छ, ज्यान गएछ। आखिर म त के लगिन्छ र केही पनि लगिँदैन। तर सकेको सहयोग गरौँ, सबैलाई हौसला दिएर यी नानी बाबुहरू सडकमा जानेबाट वञ्चित गराउँ र बास भाडा तिर्ने तिर पनि तपाईँ हामीले 1 रुपियाँ 2 रुपियाँ उठाएर हुन्छ कि तपाईँहरूको जन्मदिन पर्दा तपाईँहरूको एक छाक पितृको नाममा अथवा स्वर्गीयवासको नाममा पनि तपाईँहरूले दान गर्न सक्नुहुन्छ। र हाम्रो सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज उहाँहरू पनि आउनुभएको छ, तपाईँहरू पनि सबै लाग्नु होला, हातैमालो गर्नु होला भन्न चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद।
धन्यवाद। कति बुवा? 11,010।
11,110, 11,110।
ए यस्तै गरी थोपा थोपाले समुद्र बन्यो। 11,110 रुपियाँ उहाँले दिनुभएको छ। उहाँलाई जोरदार तालीले बच्चाहरू सबैले धन्यवाद दिउँ। र तपाईँहरू पनि यसरी नै अगाडि बढ्नुहोस् है। पक्कै यो जग्गाको भाडा पक्कै अब तिरिन्छ नै। तपाईँहरू पनि यसरी नै 5,000, 2,000, 3,000, 1 रुपियाँ 2 रुपियाँ उठाएर तपाईँहरूले पठाइदिनु भयो भने तपाईँहरूको कल्याण हुन्छ, यी बच्चाहरूले आशीर्वाद दिनेछन् भन्दै म डिसेबल अनलाइन टिभी लगायत दिलबहादुर कार्की पेजबाट पनि म बिदा हुन चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद।